यो काभ्रे 2 नम्बर क्षेत्रीय भेलाको अध्यक्षता गरिरहनुभएका यसै 2 नम्बर क्षेत्रका श्याम लामाज्यू, त्यसैगरी आज यो कार्यक्रमको प्रमुख आतिथ्यको आसन ग्रहण गरिरहनुभएका पार्टीका राष्ट्रिय अध्यक्ष पूर्व मन्त्री माननीय प्रभु शाहज्यू, त्यसैगरी कार्यालय सदस्य देवी पण्डितज्यू, सचिवालय सदस्य साथीहरू, आज जो जेनजी आन्दोलनमा एउटा हात गुमाउनु भएका हाम्रा घाइते मित्र, केन्द्रीय कमिटीका सहयोद्धा साथीहरू र तपाईँ काभ्रेवासीका सम्पूर्ण साथीहरूमा सर्वप्रथम त म पार्टी र मेरो आफ्नो तर्फबाट न्यानो अभिवादन म व्यक्त गर्न चाहन्छु। उपस्थित साथीहरू, तपाईहरूलाई थाहा नै छ, अहिले देशको राजनीति गतिहीनता, दिशाविहीनता, नेपाली जनताले भोगिरहनु भएका पीडा, यो सबै कुरो तपाईँ हाम्रो समक्ष प्रष्ट र छर्लङ्गै छ। आज नेपाली जनताहरू दिनभरि काम गर्छौँ, तर पनि हाम्रो जीवनस्तर किन उठ्न सकेको छैन? नेपाली जनताहरूले आज यो देशमै सम्भावनाका प्रशस्त हुँदाहुँदै पनि आज देशमा रोजगारी नपाएर अनि विदेश जान बाध्य किन परिरहेको छ? आज सुकुम्बासीहरू आफू जहाँ बसिरहेको छ त्यहीँ पनि असुरक्षित किन हुन परिरहेको छ? आज वित्तीय क्षेत्रमा भएका शोषणहरूका विरुद्धमा नेपाली जनता किन उफ्रिरहनु परेको छ? आज विद्यार्थी, किसान, सबै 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 नागरिकहरू तडपिरहनु परेको छ। यो तडपिनुको मुख्य कारण के होला त भन्नेबाट हामीले सुरु गर्दै गर्दाखेरिमा मुख्यतः यहाँका सञ्चालन गरिरहेका राज्य व्यवस्था र राज्य व्यवस्थालाई चलाउने जो व्यक्ति मुख्य यो नै दोषी हो। त्यसले गर्दा अघि मैले भनेका सारा श्रृङ्खलाहरूबाट आज नेपाली जनताहरू पीडित हुनु परेको छ। के हामी सधैँ यसरी नै पीडित भइ नै रहने? पीडित हुने होइन। अब यो जसले हामीलाई पीडा दिएको छ त्यसको विरुद्धमा आज हामी लाग्नुपर्नेछ र यो काभ्रे 2 का मतदाता पनि लाग्नु पर्दछ। अहिले नेपालमा तपाईँ हामीले देखिरहेका छौँ दुई प्रकारका, तीन प्रकारका अहिले पार्टीहरू, तीन प्रकारका पार्टीहरू तपाईँ हाम्रो समक्ष अहिले विद्यमानमा छ। अब नेपाली जनताले चिन्नु पर्यो नि। नेपाली जनताले के चिन्नु पर्यो भन्दा अघि नै मैले भने एउटा पुराना पार्टीहरू जो 47 सालदेखि अहिलेसम्म शासन गर्दै आएको छ। मैले हिसाब गरेँ 35 वर्ष भएछ। आज अघि नै मैले भने नेपालका मजदुरहरूले दुःख पाउनु, सुकुम्बासीहरूले बास, सुकुम्बासीहरूको बासको ठेकान नहुनु, अनि दिनभरि फ्याक्ट्रीमा काम गर्छ श्रमिकहरू, हामीले खान पुग्ने तलब नपाउनु, नेपाली जनताहरूले नेपालमै रोजगारी नपाएर विदेशमा तडपिएर काम गर्नु पर्नु, अनि विद्यार्थीहरू र गुणस्तरीय र राम्रो शिक्षा नपाउनु, यो सबैको जिम्मा कसले लिनुपर्छ? अब पुराना पार्टीहरूले लिनुपर्छ। त्यो पुराना पार्टीहरूका कारणले आज यो दुर्दशा र दुर्गति नेपाली जनताको बनाएको छ र त्यसलाई तपाईँ हामीले चिन्नुपर्छ। त्यो पार्टी भनेको काङ्ग्रेस हो, त्यो पार्टी भनेको एमाले हो, त्यो पार्टी भनेको पछि आएका माओवादी हो। यी तीनटा पार्टीले, पुराना पार्टीले जिम्मा लिनै पर्दछ। अर्को तपाईँ हामीले बुझ्नै पर्ने, अहिले नयाँमा पनि फेरि भ्रम छिर्दैछ, छर्दैछ भ्रम। तपाईहरुले नयाँमा पनि तपाईहरु के प्रश्न हुनुहोला, हाम्रा यहाँ उपस्थित हुनुभएका साथीहरूले के सन्देश लिएर जानुहोला भने आज नयाँ बनाउँदाले पनि फेरि पुरानैकै जस्तो निरन्तरता जनतालाई ढाँट्न खोजिरहेका छन्। जनतालाई नयाँ ढङ्गले अब त्यो खरानी भन्छ नि, त्यो जोगीले नयाँ नयाँ खालको खरानी घस्छ अरे, नयाँ खालको खरानी घसेर तर काम चाहिँ उसले पुरानै गर्ने, त्यही पुरानै पार्टीहरूले जस्तो काम गर्ने खालका जो कामहरू गर्ने गरेर उनीहरू आएको देख्छौँ, उनीहरूले आइरहेको हामीले देखिरहेका छौँ। त्यो भनेको आज तपाईँ हामीले देखिरहेका छौँ। त्यहाँका पात्रहरू, तिनका प्रवृत्तिहरू तपाईँहरूलाई राम्रैसँगले थाहा छ। उनले भर्खर चुनाव जित्दाखेरिमा के भनेका थियो भन्दा अझै पनि हामी झलझल्ती हामीले देखिरहेका छौँ, हामीले सुनिरहेका छौँ, म नेपाल मलाई चुनाव जिताउनुहोस्, म विदेशमा रहेकाहरूलाई म देशमा फर्काउँछु भनेर भनेको थियो। कतिजना फर्कायो? आज त्यसको जवाब तपाईँले दिने कि नदिने? तपाईँ गृहमन्त्री हुनुभयो पटक पटक, अनि गृहमन्त्री हुँदाखेरिमा तपाईँले के गर्नुभयो? आज नेपाली जनताले त्यसको प्रश्न खोजिरहेका छन्। नेपाली जनताले त्यसको प्रश्न उहाँले के के गर्यो भनेर त्यसको हिसाब किताब आज नेपाली जनताले गर्दैछन्। त्यति मात्रै होइन, आज तपाईँ हाम्रो समक्ष आज नयाँ बनाउँदा पार्टीले अगाडि सारेका प्रधानमन्त्री आज कस्तो खालको छ त? उनी त अब के के केसमा पसेको छ त्यो उनको कुरा होला। नेपाली जनताले त्यसलाई हेरिराखेको छ, नेपाली जनताले देखिराखेको छ। तर उनले अगाडि सारेको प्रधानमन्त्री बालेन शाह भन्ने मान्छे, उनले महानगरपालिकाको मेयर हुँदाखेरिमा नेपाली जनतालाई के दियो? आज त्यहाँबाट हामीले हेर्दाखेरिमा उनले केवल चुनाव जित्ने बेलामा उसको एउटा नारा थियो, गरिबको बोली दिने कोही छैन कोही छैन भनेर उसले एउटा नारा दिएको थियो। चुनाव जितेपछि मेयर हुँदाखेरिमा पहिलो 3 लाख जति जो सडक व्यापारी जसले बेलुकी व्यापार गर्थे अनि आफ्नो छोराछोरी पाल्ने गर्थ्यो, अनि त्यसपछि त्यो छोराछोरी पालन पोषण गरेर पढाउने गर्थ्यो। कति विद्यार्थीहरू काठमाडौँ आएर त्यही बिहान र बेलुकी फुटफाट व्यापार गरेर आफू पढ्ने गर्थ्यो। 3 लाख मान्छेलाई बेरोजगार बनायो। दोस्रो काम उसले के गर्यो? दोस्रो काम कबाडहरू जसले व्यवसाय गरेर आफ्नो गुजरा चलाइरहन्थ्यो, जसले त्यो कबाड व्यवसाय भनेको एउटा सम्मानित थियो, हाम्रो घरको फोहोरहरूलाई उसले उठाएर बाहिर लगेर व्यवस्थित ढङ्गले राख्ने गर्थ्यो। उसको एउटा त्यहाँबाट त्यहाँ पनि लाखौँ मान्छेले रोजगारी पाइरहेथ्यो। त्यो कबाड व्यवसायलाई हटाउने काम गर्यो। तेस्रो काम के गर्यो त उसले भन्दा सुकुम्बासीहरू, जो सुकुम्बासीहरू वर्षौँदेखि बसिरहेको छ, जो अव्यवस्थित ढङ्गले उहाँहरू बसिरहेको छ, उनलाई गरिबको कोही छैन भन्ने मान्छेले त्यसलाई व्यवस्थित गर्नु पर्दथ्यो कि त्यसले डोजर लगाउनु पर्थ्यो? त्यसले डोजर लगाउने काम गर्यो। त त्यसो भएपछि त्यति मात्रै होइन, काठमाडौँ महानगरपालिकाभित्र रहेका त्यहाँका व्यवसायीहरूलाई कर आतङ्क बनायो, करै करले थोपर्यो। तर त्यो कर लिएरले के गर्यो त भन्दा उसले तल वर्गको पक्षमा त्यसले केही काम गरेन। त त्यसले गर्दाखेरिमा अब के यदि नयाँ बनाउँदा पार्टीको रासोपाका अहिलेको प्रस्तावित प्रधानमन्त्री यदि बालेन शाह भयो भने अनि त्यो वर्ग र त्यो समुदायको हालत के हुन्छ? अनि त्यस्तोलाई हामीले भोट दिने हो? होइन, दिनु हुँदैन। त्यसो भए कसलाई दिने त भन्दा अब तेस्रो धार जो आम जनता पार्टी छ, आम जनता पार्टी तपाईँले देखिराख्नु भएको छ, विगतदेखि नै मजदुरको पक्षमा लडिरहेको छ, किसानको पक्षमा लडिरहेको छ, किसान र मजदुरले पेन्सन पाउनुपर्छ भनेर लडिरहेको छ। अर्को कबाडको सुरक्षाका निम्ति लडिरहेको छ, सुकुम्बासीको रक्षाका निम्ति लडिरहेका छन्। अनि विद्यार्थीहरू जो अहिले विद्यालयमा भएका शिक्षक अनुपातमा विद्यार्थीहरू छैन, विद्यार्थीको लागि लडिरहेका छन्, मुस्लिमहरूको लागि लडिरहेका छन्, वित्तीय शोषण भइरहेका छन् त वित्तीय शोषणका विरुद्धमा लडिरहेका छन्। त्यसले गर्दाखेरिमा यस्तो सबैको पक्षमा लड्ने र सबैलाई न्याय दिने त्यति मात्रै होइन, हामीले भनेका छौँ अहिलेको व्यवस्था भनेको यो भगौडाहरूले, यो दलका नेताहरूले बाँडीचुँडी खाने व्यवस्था छ। यो व्यवस्था फालेर आम जनताको व्यवस्था ल्याउनु पर्छ भन्ने जो आम जनता पार्टी तेस्रो धारको पार्टी छ, यही तेस्रो धारको पार्टीलाई तपाईँ हामीले जिताउनु पर्छ। त्यसले गर्दाखेरिमा यो आम जनता पार्टी अहिले नेपाली राजनीति र नेपाली समाज र नेपालको धरतीमा देश बनाउनका निम्ति आएको हो। त्यस कारणले आम जनता पार्टीलाई भोट दिने अहिले हामीलाई शङ्का लागेको छ, नेपाली जनताले जित्ने हो कि फेरि यही दलाल र फट्टाहरूले जित्ने हो भन्ने हामीलाई शङ्का लागेको छ। यदि नेपाली जनताले जित्ने हो भने, नेपाली जनतालाई जिताउने हो भने मोबाइल छापमा भोट हाल्नुपर्छ। नेपाली जनतालाई जिताउने हो भने होइन, फेरि पनि भ्रष्ट र लुटेराहरूलाई, ठग र गरिब माराहरूलाई जिताउने हो भने फेरि तपाईँ हाम्रो हालत यही खालका हुन्छ, फेरि ढाँट्छ, फेरि भ्रष्टाचार गर्छ, देशलाई चुर्लम्ब डुबाउँछ। त्यसले गर्दाखेरिमा हामी नेपाली जनतालाई अनुरोध र आग्रह गर्न चाहन्छौँ, तपाईँहरू हाम्रो कार्यकर्ता, तपाईँहरू हाम्रो शुभचिन्तक, तपाईँहरू अग्रगामी सोच र चिन्तन भएका तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले अब यो सन्देश र आवाज तपाईँहरूले लानुपर्छ, अब लानुपर्छ। यो चुनाव एउटा सङ्घर्षको एउटा मोर्चा हो। अघि नै मैले तपाईँहरूलाई भने, हामी सङ्घर्षको मैदानमा छौँ, हामी सङ्घर्षको मोर्चामा छौँ, हामी जनताको जनपक्षीय मागलाई लिएर हामी आन्दोलनमा छौँ। अब यो आन्दोलनलाई हामी चुनावलाई पनि एउटा जनताको पक्षमा उपयोग गर्न चाहन्छौँ, जनतालाई हामी मालिक बनाउन चाहन्छौँ। आज तपाईँ हामीले देखिरहेका छौँ, आज हामी वित्तीय जो क्षेत्रमा भएका शोषणहरूका विरुद्धमा हाम्रो पार्टी लाग्दै गर्दा आज सहकारी पीडितहरू हाम्रो पक्षमा छन् अनि लघुवित्त पीडितहरू हाम्रो पक्षमा छ। मैले लघुवित्त पीडितका साथीहरूलाई भन्ने गरेका छु, तपाईँहरूको मुख्य शोषण गर्ने वित्तीय शोषकहरू त त्यही पुराना पार्टीमा छ। पुराना पार्टीका त्यहाँका आबद्ध भएका नेताहरू सबै कोही ब्याङ्कका मालिक छन्, कोही लघुवित्तका मालिक छन्, कोही सहकारी खाएर भएका मालिकहरू छन्। तपाईँहरू, मैले उहाँहरूलाई भने, सुरुवातमा उहाँको र मेरो छलफल हुँदा मैले लघुवित्त पीडितका साथीहरूलाई भने, तपाईँहरू पीडित जो पीडक, जो तपाईँहरूको पीडकहरू छन् ती पुराना पार्टीहरूमा, तपाईँहरू पुराना पार्टीमा रहेर तपाईँहरू पीडकलाई सहयोग गर्ने कि तपाईँहरूको पक्षमा लड्ने जो पार्टी, तपाईँहरू चाहिँ अब यसमा आबद्ध भएर तपाईँहरू मुक्तिको मार्ग तपाईँ कोर्ने, ल भन्नुहोस् भने मेरो धेरै राउन्ड छलफल भयो। मैले उहाँलाई भने, नयाँ पार्टीका बनाउँदाका ती छदमबेसी ती ठगहरू, ती गरिब माराहरूमा पनि लघुवित्तका मालिक ती छन्, अनि पुराना ती तिनवटा पार्टीमा त झन् त्यो दलालै दलाल त्यहाँ छन्। तपाईँहरू कसमा जानुहुन्छ र तपाईँको न्याय र मुक्तिका मार्ग अगाडि बढाउँछ त, ल भन्नुहोस् त भनेर मेरो लामो छलफल भएपछि, ल तिलक कामरेड, तिलक सर, तपाईँले बडा राम्रो कुरा गर्नुभयो। साँच्चै लघुवित्तका मालिकहरू त त्यहाँ छ, सहकारी ठगका मालिकहरू त त्यहाँ छ, त्यसो हो भने यो त जनताको पार्टी हाम्रो पार्टी रहेछ, तपाईँहरूसित हामी चुनावको सहकार्य गर्छौँ भनेर हाम्रो चुनावी सहकार्य भएको छ। आज उहाँहरू हाम्रो चुनाव चिन्ह मोबाइल चुनाव चिन्ह, मोबाइल चुनाव चिन्ह भनेको मैले अघि नै भने, म फेरि पनि भन्छु, अन्यायमा परेकाहरूको न्याय दिने एउटा अस्त्र मोबाइल नै हो। तपाईँलाई थाहा छ नि, अब मोबाइल बन्द गर्दाखेरिमा केपी ओलीको के हालत भयो? यो मोबाइलै बन्द गर्दाखेरिमा हो नि। यदि यो हाम्रो मोबाइल यदि भएन भने के हुन्छ ल भन्नुहोस् त? यो मोबाइल हामीलाई चाहिने चिज हो। यो मोबाइल भनेको गरिबको विरुद्धमा लाग्नेहरूको निम्ति यो अस्त्र हो। आर्थिक उन्नति र प्रगतिको निम्ति यो लाग्ने यो अस्त्र हो। त त्यसले गर्दाखेरिमा म उपस्थित हाम्रा सम्पूर्ण यो काभ्रे जुन क्षेत्र नम्बर 2 मा आउनुभएका तपाईँहरूलाई म फेरि पनि अनुरोध र आग्रह गर्छु, तपाईँ हामी गाउँ गाउँ जाउँ, भुल भलाइमा हामी नलागौँ। अब भनेको यो चुनाव भनेको एउटा सङ्घर्ष हो। यो सङ्घर्षमा हामी भन्छौँ यी दलाल फटा ठग गरिब माराहरूले नजितौँ, जनताले जितौँ। जनताले जित्ने भनेकै फेरि पनि म भन्छु यो मोबाइल नै हो। मोबाइलमा मतदान दिनका निम्ति एकचोटि सङ्घर्षको आँधीबेरीलाई एउटा जनताको पक्षमा जनपक्षीय बनाउनका निम्ति तपाईँहरूको उल्लेखनीय र महत्त्वपूर्ण भूमिका रहनेछ भन्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद।